Welcome to Bull House Investment everyone. र आज हामीले मार्केटको ओभरअल मोमेन्टम ट्र्याक गर्छौँ भने 33 पोइन्ट्सको इन्क्रिमेन्ट देखिन्छ मार्केटमा है त। र मार्केटले जुन आफ्नो एउटा सेन्टिमेन्टल जोन भनौँ 2700 आसपासको लेभल, त्यो रिजनलाई चाहिँ ब्रेक गरेको छ। अर्थात् हिजो र अस्तिको क्यान्डल स्टिक हाई जुन थियो त्यो लेभललाई चाहिँ मार्केटले ब्रेक गरेको छ भने हिजोको भोल्युम भन्दा अलिकति राम्रो भोल्युम आएको छ। हिजोको इन्क्रिमेन्टमा हाम्रो ओभरअल ट्र्याक गर्ने भने 6.3 अरबको ट्रेडिङ भोल्युम थियो भने आज चाहिँ हामीले 7.4 अरबको ट्रेडिङ भोल्युम देखेका छौँ। आज लो क्याप मिड क्याप हाइड्रो पावरहरूमा एकदमै नै राम्रो मोमेन्टम देखिएको छ। लगभग 1.97 पर्सेन्टेजले चाहिँ हाइड्रो पावरमा इन्क्रिमेन्ट देखिन्छ है त। सो आज दुईटा स्टक हाइड्रो पावरबाट रिसेन्ट ट्रेड हाम्रो बसेको थियो। एउटा स्टक टप 10 गेनर्समा देखिन्छ, यहाँनिर हजुरहरूले ट्र्याक गर्न सक्नुहुन्छ। सेकेन्ड स्टक पनि सेकेन्ड फेजतिरै देखिन्छ, 5% प्लसको इन्क्रिमेन्टमा छ। सो आज ओभरअलमा हाइड्रो पावरहरूले एकदमै नै राम्रो फ्लक्चुएसन्स देखाएका छन् र ओभरअलमा आजको ट्रेडिङ भोल्युम पनि राम्रो आएको छ हाइड्रो पावरलाई स्पेसल हामीले ट्र्याक गर्छौँ भने। र फाइनेन्स सेक्टरमा 1.5 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, राम्रो इन्क्रिमेन्ट। अदर्समा 1.68 र म्यानुफ्याक्चरिङमा 1.08 पर्सेन्टेजको आज इन्क्रिमेन्ट देखिन्छ। र मार्केटमा रिसेन्ट डेजको हामीले कुरा गर्ने हो भने के छ, मार्केटले एम प्याटर्न बनाएको थियो, कुन लेभलसम्म आउँछ भनेर मेन्सन गरेको थियौँ, त्यो लेभलसम्म आएको छ मार्केट। अब त्यसपछि हाम्रो सेक्युरिटी बोर्डको नयाँ चेयरम्यान आए सँगसँगै अलिकति पोजिटिभ भाइब पनि मार्केटले क्रिएट गरेको देखिन्छ। र एउटा लार्जर टाइम फ्रेमको जुन हाम्रो सपोर्टको लेभल थियो त्यो रिजनबाट चाहिँ मार्केटमा रियाक्सन्स देखिएको छ। जस्तै हामीले हिजो पनि कुरा गरिराखेको थियौँ होइन, एकचोटि यो रिजनबाट रियाक्ट गर्यो, सेकेन्ड टाइम पनि रियाक्ट गर्यो र थर्ड टाइम पनि रियाक्ट गर्न सक्ला भन्ने कुराहरू मेन्सन गरिराखेको थियौँ। त्यही जोनबाट चाहिँ अलिकति रियाक्सन्सहरू देखिएको छ। यो लेभललाई हामीले ट्र्याक गर्छौँ भने ओभरअलमा है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमलाई लिएर कुरा गर्नेछौँ। र डेली टाइम फ्रेममा हेर्ने भने हाम्रो लागि चाहिँ फर्स्ट रेसिस्टेन्स भनेको 2760 टु 70 को रिजन हाम्रो फर्स्ट टार्गेट हामीले सेट गर्न मिल्छ। र स्टप लसको लागि 2660 को लेभल हजुरहरूले हेर्न सक्नुहुन्छ यदि तपाईँहरू स्टप लस ट्रेडर हुनुहुन्छ भने है त। र आवरली टाइम फ्रेममा के छ, टार्गेट लेभल 1 कसरी हिट भयो आवरली टाइम फ्रेममा, डेली टाइम फ्रेममा के छ, इन्डिकेटर्सहरूमा के छ भन्ने कुराहरू हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट आजको भिडियोमा डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हामीलाई फलो या सेयर पनि गर्न सक्नुहुन्छ। र सबैजनाको रिक्वेस्टमा हामीले फेसबुकको पेज पनि बनाएका छौँ है। सो फेसबुकको पेजमा हजुरहरूले फलो गर्न सक्नुहुन्छ, यहाँको लिङ्कमा क्लिक गरेर हजुरहरूले हामीलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ। बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ हाम्रो फेसबुकमा पेज। र हजुरहरू यदि पेड ग्रुपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यही यो फेसबुकको पेजमा चाहिँ यहाँनिर मेसेज मार्फत हजुरहरूले चाहिँ हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुन्छ है त। र अर्को भनेको हाम्रो नम्बर यहीँनिर राखिएको छ, यही मात्रै छ, हाम्रो एउटै मात्रै नम्बर छ पेड ग्रुपको लागि 9813970059 है। हिजो मैले इन्क्वायरीहरू सुनिराखेको थिएँ, धेरैजनाको क्वेरिजहरू थियो, म चाहिँ मार्केटिङ एजेन्ट हुँ बुल हाउसको, यस्तो यस्तो हो भन्दै मेसेजेसहरू आइराखेको थियो अरे। हाम्रो फिजिकल मार्केटिङ एजेन्ट कोही पनि हुनुहुन्न र हामीले त्यो लेभलको त्यसरी मार्केटिङहरू पनि गरेका छैनौँ है। सो यदि तपाईँहरूलाई कसैले आएर या कसैले यो नम्बर बाहेक अरू नम्बरहरूबाट, यो फेसबुक पेज, यो इन्स्टा पेज बाहेक अरूबाट चाहिँ त्यस्तो इन्फर्मेसन्सहरू पास गरिराखेको छ भने चाहिँ ट्रस्ट नगर्नु होला। स्क्यामरहरू धेरै नै हुन्छन् होइन। सो त्यो हिसाबले आफू पनि सेफ बस्नु होला है। सो हाम्रो फिजिकल मार्केटिङ एजेन्सीसँग या कोही पनि मार्केट एजेन्टसँग त्यस्तो केही पनि कन्ट्याक्टहरू छैन। सो हजुरहरूले चाहिँ त्यस्तोलाई नपत्याउनु होला। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहीँनिर हामीलाई कमेन्ट मार्फत चाहिँ सोध्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरूको क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी डिस्कस गर्ने नै छौँ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, तपाईँहरूले यहाँनिर जोइन गर्न सक्नुहुनेछ। र फेसबुकमा चाहिँ सबैजनाले फलो गरिदिनु होला, हाम्रो नयाँ फेसबुक आइडी हो होइन। सो यहाँनिर अपडेट्सहरू त दिनै राखेको हुन्छौँ होइन, हिजोको चेयरम्यानको अपडेटदेखि लिएर हाम्रो अब हिजोको स्टकहरूदेखि लिएर होइन। सो यसरी अपडेट्सहरू आइराखेको हुन्छ। सो सबैजनाले फलो गर्न सक्नुहुन्छ यो लिङ्कबाट है त। ल अब मार्केटको मोमेन्टम के छ, आवरली टाइम फ्रेम एकचोटि सर र हामीले ट्र्याक गरिहालौँ। धेरै ठुलो चेन्जेसहरू त छैन स्टिल पनि मार्केटमा। फर्स्ट टार्गेट हिट भएको छ आवरली टाइम फ्रेममा। यदि 2720 को लेभलभन्दा माथि क्लियर सस्टेन दिन्छ मार्केटले भने हामीले 2780 सम्मको नेक्स्ट टार्गेट सेट गरेर मजाले अगाडि बढ्न सकिन्छ भनेर चाहिँ हामीलाई रिसेन्टली आवरली टाइम फ्रेमले जनाइराखेको छ। माइनर टाइम फ्रेमको ट्रेन्ड लाइन ब्रेक गर्यो, ब्रेक गरेपछि यहाँनिर gap up opening, gap up opening गरेपछि फेरि डाउन आयो है। आजको फर्स्ट प्रि ओपन सेसनमा लगभग 21 अङ्कको वृद्धि थियो मार्केटमा। सेकेन्ड our आउँदाखेरि मजाले ठ्याक्क ग्याप फिल गरिदियो भनेपछि एकदमै राम्रो भयो हामीलाई होइन। ग्याप बनाएर गएको भए फेरि ग्याप फिल गर्न आउला भन्ने एउटा दिमागमा हिट गरिरहेको थियो, तर यो ग्यापलाई पनि फिल गरिदियो भनेपछि भोलि यदि मार्केट 2720 को लेभलभन्दा माथि क्लियर सस्टेन दिन्छ भने हाम्रो लागि माहौल पोजिटिभ नै हुन्छ। 2780 सम्मको इनिसियल टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है त।
र अर्को अब हामी लागौँ डेली टाइम फ्रेमतर्फ है। र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो एउटै मात्र नम्बर रहेको छ 9813970059। यसमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज सेन्ड गर्न सक्नुहुन्छ। हाम्रो मेजर फोकस यहाँनिर लिस्ट गरिएको छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ with buy level, target levels र स्टप लस लेभल र कति पर्सेन्टेज बाई गर्ने त्यो पनि हामी छुट्याएर बाई गर्ने गर्छौँ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपको लागि भने हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो आज हाम्रो स्टकहरू पनि परेका छन् यहाँनिर चाहिँ। र डेली टाइम फ्रेममा मार्केटलाई हामीले ट्र्याक गर्छौँ भने मार्केटले जुन यो सेतो ट्रेन्ड लाइन छ हामीले मेन्सन गरिराखेको रिसेन्ट डेजमा है, यो ट्रेन्ड लाइनमा राम्रो रियाक्ट गरिराखेको छ है। यो ट्रेन्ड लाइनलाई जस्ट राम्ररी सस्टेन दिन खोजिराखेको छ। यो भनेको चाहिँ हाम्रो एकदमै लोवर बेसदेखि आएको ट्रेन्डलाई चाहिँ रिप्रेजेन्ट गर्ने खालको लाइन हो। भनेपछि ओभरअल माहौल पोजिटिभ छ, बाहिरको इन्डिकेसन्स एकदमै ठिक छ होइन, सेयर लोनलाई ठिक छ, एफडीको इन्ट्रेस्ट रेट कम छ, रिपोर्ट्सहरू राम्रै आइराखेको छ कम्पनीहरूको होइन। सो ओभरअलको माहौल एज अ होल मार्केटलाई नै हेर्ने हो भने चाहिँ ठिक देखिन्छ, त्यति आत्तिनु पर्ने अवस्था छैन होइन। ओभरअलमा हाम्रो फरेन रिजर्भ पनि 14-15 महिनालाई पुग्ने रिजर्भहरू भइसकेको छ भनेर राष्ट्र ब्याङ्कको डाटाहरू थियो, ब्याङ्कको लिक्विडिटीहरू ठिक छ, सबै फन्डामेन्टल अवस्था या बाहिरको इकोनोमिक फ्याक्टर हेर्ने हो भने चाहिँ ठिक छ मार्केटमा। टेक्निकल अवस्था पनि यो रिजनको स्टप लस राखेर किन्नेलाई ठिक छ और पार्टिकुलर स्टक ट्र्याक गरेर चल्दा अझै बेटर है त। म त सधैँ नै त्यही भन्छु हजुरहरूलाई, मार्केटको एउटा मुभ पनि हेर्नु चाहिँ पर्छ होइन। जस्तै यो फेजमा आइरहँदा हामीले पनि किनेका छैनौँ, त्यसपछि यो दिन भनेको हाम्रो लागि स्टप लस ट्रेडको लागि है भनेर हामीले त्यसरी उठाएको स्टक आज यहाँ टप 10 गेनर्समा छ एउटा त्यो स्टक, अर्को टप 10 टर्नओभरमा चाहिँ छ, टप 10 गेनर्समा टप 10 टर्नओभरमा दुइटैमा छ स्टकहरू। र तपाईँहरूले चाहिँ अब आफूले पनि एनालाइज गरेर मोमेन्टम दिन आँटेको एकुमुलेट भइराखेको स्टकहरू टाइपको देख्नुहुन्छ भने स्टप लस ट्रेड चाहिँ लिन सक्नुहुन्छ। विथआउट स्टप लस यस्तो बेला अलिकति रिस्क चाहिँ हुन्छ है त। सो डेली टाइम फ्रेमको त फर्स्ट टार्गेट 2770 को रिजन देखिन्छ अहिलेको लागि, ठिकै नै छ अवस्था भनेर भन्न सकिन्छ है त। अर्को हामीले इन्डिकेटर्सहरू हेर्छौँ भने के छ, आरएसआई को मोमेन्टम 53.9 को लेभलमा पुगेको छ भनेपछि ठिकै छ, एग्रेसिभ मोमेन्टम पनि छैन, नर्मल मोमेन्टम देखिन्छ। अब मार्केटलाई ओभरअल हेर्ने हो भने चाहिँ बाई सिग्नल छैन, ट्रेन्ड र टेक्निकल इन्डिकेटर्स मात्रै हेर्नुहुन्छ भने त्यही भएर पार्टिकुलर आफ्नो स्टकलाई पनि आँखा लाउनु हुन चाहिँ मैले सधैँ भनिराखेको हुन्छु है। अनब्यालेन्स भोल्युममा पुरै नै साइडवेज मोमेन्टम छ, एग्रेसिभ मुभ अपवर्डलाई पनि छैन, डाउनवर्डलाई पनि छैन, राम्ररी साइडवेज चलिराखेको छ। साइडवेज चलिरहँदाखेरि कतिपय स्टकहरू चल्लान्, कतिपय होइन, अब मार्केट नै नचल्दा पनि कतिपय स्टकले त 20-30% सम्म पनि रिटर्नहरू दिइराखेको हुन्छ। सो पार्टिकुलर स्टक ट्र्याक गर्दाखेरि बेटर। अर्को हामीले हेर्छौँ भने अब एउटा के छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ कस्तो ओभरअल सेन्टिमेन्ट्स भयो भने हामीलाई राम्रो हुन्छ मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्समा भन्नुहुन्छ भने यो जुन जेरोको लेभल छ नि, यो लेभल तल नआइकन यहीँबाट बाई सिग्नल, जस्तै यो बेला सेल आयो, फेरि बाई हाल्यो, त्यसपछि मुभ आयो होइन, यो बेला सेल आयो, अब फेरि यही लेभलमा बाई आउँछ भने एकदमै राम्रो है। अलिकति ल्यागिङ इन्डिकेटर हो मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्स, झ्याप्प बाई अब तल किन्न किन्नै आँट्ने बेलामा सेल सिग्नल दिएर खुम्चिन थालेको थियो होइन, सेलको बेला त्यसरी झ्याप्पै सेल सिग्नल दिइसकेको थिएन। सो अलिकति moving average convergence divergence track गर्नुहुन्छ भने चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर हो, आफ्नो स्ट्राटेजी पनि एउटा मेन्टेन गरेर चल्दाखेरि राम्रो है त। अर्को कुरा गर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि आइसकेका छौँ, तर सुपर ट्रेन्डले हामीलाई बाई सिग्नल दिएको छैन है त। सो मुभिङ एभरेजबाट हामीलाई सम्भव अब बाई गर्न मिल्छ है जस्तो इन्डिकेसन्स भोलि यदि आजको क्यान्डल स्टिक माथि सस्टेन भयो भने हुन्छ, किनभने आजको साडो पनि हेर्ने हो भने त मुभिङ एभरेजको जुन हाम्रो 20 दिनको छ त्योभन्दा तलबाट स्टार्ट भएको थियो होइन। सो त्यो कारणले हेर्छौँ भने चाहिँ मिनिमममा पनि त्यही हो, 2720 को ब्रेकआउट हुन्छ भने सुपर ट्रेन्डको लाइन पनि तल खुम्चेर आउँछ र भोलि पनि मार्केटमा इन्क्रिमेन्ट भएर पर्सि पनि इन्क्रिमेन्ट देख्यो भने सुपर ट्रेन्डले पनि बाई सिग्नल्स दिन्छ है त। सो 10:2 को भर भनेको एकदमै क्विक ट्रेडरलाई, एकदमै सर्ट ट्रेडरलाई, जस्तै यो दिन सेल सिग्नल्स दियो, अब एक दिन बढ्यो मार्केट मजाले भने त्यहाँनिर बाई सिग्नल जेनेरेट हुन्छ। तर 10:3 भनेको अलिकति मिड टर्म हेर्नेको लागि है। 10:3मा त के छ, यो बेला जब सेल सिग्नल्स आयो त्यसपछि बाई आएपछि अहिलेसम्म सेल सिग्नल्स चाहिँ आइसकेको देखिँदैन। सो मिड टर्म हेर्नुहुन्छ भने 10:3 को रेसियोलाई ट्राई गर्नु होला। एकदमै क्विक सर्ट टर्म हेर्न सक्छु म होइन, 3-4 दिनमै किन्ने 3-4 दिनमै बेच्ने गर्छु, ब्रोकरको पैसा पनि युज गरिराखेको हुन्छु, कोलाट्रल लिमिट भन्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ सुपर ट्रेन्ड 10:2 ठिक हुन्छ र मिड टर्म हेर्नेलाई 10:3 को रेसियो ठिक हुन्छ है त। बोलिङ्गर ब्यान्डको कुरा हामीले गरि नै हाल्यौँ। अर्को अब हाइकेनेसीमा के छ त हेरौँ है, 2 दिन त मार्केट बढ्यो, हरियो बनायो त ओके, आजबाट ग्रिन क्यान्डल स्टिकको फर्मेसन देखिन्छ भनेपछि अब भोलिको क्यान्डल स्टिकले आज यो क्यान्डल स्टिकलाई डोमिनेट गर्छ भने हाइकेन एसीबाट पनि हामीलाई बाई सिग्नल आउँछ। त्यसको एक दुई दिनपछि चाहिँ मुभिङ एभरेज र सुपर ट्रेन्डले हामीलाई बाई सिग्नल दिन्छ है त। ल, सबै इन्डिकेटरको बारेमा र मार्केटको बारेमा मैले कुरा गरिहालेँ होइन। मार्केटको मोमेन्टम एभरेज देखिएको छ, एग्रेसिभ बाइङ खाले मार्केटको मोमेन्टम पनि छैन, तर स्टक वाइज प्ले हेर्न जान्नुहुन्छ भने स्टक वाइज ट्र्याक गर्दाखेरि एकदमै राम्रो सेन्टिमेन्ट्सहरू छ। सो स्टक वाइज चल्दा नै बेटर होला जस्तो देख्छु। विथ स्टप लस चल्ने अपरेटरहरूले हेरेको स्टक या एउटा राम्रो सेटअप देखिएको स्टक हेर्नुहुन्छ भने झनै राम्रो है त। ल, अब ब्रोकरहरूको बाई सेल के छ आज हामीले हेरौँ है त। ब्रोकरको आज बाइङ साइड राम्रो देखिएको छ। मेजर ब्रोकर 58 नम्बर ब्रोकर, हिजो मैले 58 को बाइङ ए सरी सेलिङ धेरै थियो, कुन स्टक धेरै बेचेको थियो भनेर हेरिदिएको थिएँ होइन, नभए त त्यो स्टकलाई हटाउने हो भने बाइङ धेरै थियो भनेर मैले कुरा गरिराखेको थिएँ हजुरहरूलाई। एनजिपिएलमा लगभग 5 लाख किता जस्तो बेचेको थियो हिजो 58ले, त्यसले गर्दाखेरि सेलिङ साइड बेसी देखाएको थियो, 11 करोडको सिङ्गल सेल थियो। र आज हेर्नुहुन्छ भने 52 सिआरको बाई छ, बाइङ अमाउन्ट धेरै देखिएको छ आज। इम्पेरियलको पनि बाइङ अमाउन्ट 2 करोड जतिको ज्यादा देखिन्छ। लिन्च स्टकमा पनि बाइङ स्लाइटली धेरै छ होइन। अर्को सानी सेक्युरिटिजमा पनि बाइङ थोरैले धेरै देखिन्छ आज। आर्य ताराको बाइङ राम्रो छ, भिजनको पनि आज बाइङ राम्रो छ। एबिसी सेक्युरिटिजमा आज अलिकति सेलिङ देखिएको रहेछ। अनलाइन सेक्युरिटिज बाइङ नै धेरै छ। दीपशिखा इन्भेस्टमेन्ट, सरी दक्षिणकाली इन्भेस्टमेन्टमा आज बाइङ नै धेरै देखिएको छ भने डाइनामिक मनीमा सेलिङ छ। आज दुईटा ब्रोकरमा सेलिङ ज्यादा छ भने अरू सबै ब्रोकरहरूको आज बाइङ साइड अलिकति भए पनि स्ट्रङ देखियो है त। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो एप्लिकेसन्स युज गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड युज गरेर डिस्काउन्ट पाउन सक्नुहुन्छ है त। गेट सब्सक्रिप्सन्समा जानु होला र जुनसुकै हजुरहरूलाई प्लान चुज गर्न मन लागेको छ प्लान तपाईँले चुज गर्न सक्नुहुन्छ र सेलेक्ट प्लान गर्ने। सेलेक्ट प्लान गरिसकेपछि तपाईँहरूले BULLHOUSE bull house भनेर हाम्रो प्रोमो कोड हालेर एप्लाई गर्न सक्नुहुन्छ है त। सो ओभरअलमा यो एप्लाई गर्नुभयो भने तपाईँहरूलाई डिस्काउन्ट पाउनुहुन्छ। सो लिन चाहनुहुन्छ भने चाहिँ यो हाम्रो बुल हाउस भनेर प्रोमो कोड युज गरेर चाहिँ हजुरहरूले चाहिँ लिन सक्नुहुन्छ स्मार्ट वेल्थ प्रोको एप्लिकेसन है त। र ब्रोकरको ट्रेडेड स्टकमा जस्तै अब हामीले हिजो हेरिराखेको थियौँ होइन, ओभरअलमा ब्रोकरहरूले के कस्तो गरिराखेको रहेछ, ब्रोकरले कुन स्टकमा कसरी हेरिराखेको रहेछ भनेर त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र ब्रोकरको ट्रेडेड समरीबाट जस्तै आज 58 नम्बरको एकोमुलेसन या डिस्ट्रिब्युसन केमा छ आजको हेरौँ है त। ल, आजको ओभरअलमा हेर्नुहुन्छ भने मेजर के किनेको रहेछ त 58ले भन्नुहुन्छ भने आज एनआरएन किनेको रहेछ, लगभग 52,000 युनिट्स 5.3 करोडको सबैभन्दा ठुलो बाई यसमा गरेको रहेछ। त्यसपछि एनजिपिएल, आरएसपिएल, एनएफएस जस्ता स्टकहरूमा अलिअलि उठाएको रहेछ। र सेलिङतिर पनि हेर्नुहुन्छ भने एनआरएनकै देखिन्छ है, 5 करोड सेल गरेको छ, 5 करोडभन्दा बेसीको किन्ने बेच्ने किन्ने बेच्ने गरिराखेको रहेछ। युएमआरएच भयो होइन, एनजिपिएल भयो, सेलिङ पनि छ, बाइङ भन्दा सेलिङ ज्यादा देखिन्छ एनजिपिएलमा स्टिल पनि। सो ओभरअलमा यसरी तपाईँहरूले योबाट चाहिँ ट्र्याक गरेर आफ्नो स्टकहरू के के छ त्यो पनि ट्र्याक गर्न मिल्छ इन्डिभिजुअल्ली होइन। ब्रोकरहरूको ओभरअल ट्रेडेड स्टकमा गएर यसरी यहाँबाट ट्र्याक गर्नुभयो भने जस्तै अब एनआरएनको आज 58को धेरै देखियो होइन। ल, यसको चाहिँ अब एक वर्षको चाहिँ के कस्तो रहेछ, 58ले के गरिराखेको छ भनेर हेर्न मिल्छ भने जस्तै 58को अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने भने 70 लाख किता यसको ओभरअल रहेछ, यसले सेल गरिसकेको रहेछ 46 भनेपछि 56, 66, 20-22 लाख किता जस्तो अझै बाँकी रहेछ 58को। सो यसरी चाहिँ हामीले यहाँबाट चाहिँ हेर्न मिल्छ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने स्मार्ट वेल्थ प्रो एप्लिकेसन्स हजुरहरूले लिन पनि सक्नुहुन्छ। र आजको अघि नै मैले कुरा गरिहालेँ, हाइड्रो पावर, म्यानुफ्याक्चरिङ, फाइनेन्स, अदरमा राम्रो वृद्धि छ। त्यही पनि सब इन्डेक्सहरूमा के छ हामीले एकचोटि सर ट्र्याक गरौँ। ब्याङ्किङको इन्डेक्समा अलिकति वृद्धि छ, 1.2 पर्सेन्टेजको ओभरअल वृद्धि देखिएको छ। ओभरअल सेन्टिमेन्ट्स ठिकै छ। डेभलपमेन्ट ब्याङ्कमा नर्मल छ, फाइनेन्समा ठिकै देखिएको छ 1.51 percentage, hydro power 1.97 percentage, investment 1.13, life insurance, non life insurance, micro finance लगायत सबै सेक्टरमा आजको इन्क्रिमेन्ट ठिकै देखिएको छ, त्यति नराम्रो इन्क्रिमेन्ट छैन। सो आफ्नो सेक्टर ट्र्याक गर्दाखेरि राम्रो है त। टप 10 गेनर्स ट्र्याक गर्नुहुन्छ भने अहिलेको लागि हामीले हेरौँ है त। एसएमबीमा 10 पर्सेन्टेजको ओभरअल गेन छ, युएमआरएचमा पनि 10 पर्सेन्टेज, कुथेली बुखारी 10 पर्सेन्टेजको डिभिडेन्ड पनि अनाउन्स छ, 10 पर्सेन्टेजकै गेन छ। एमएलबिबिएलमा 9.62, युएचडब्लुएमा 8.8, एमकेएचएल 8.6, अप्पर सोलु 7.9, बिबिसी आज धेरै पछि चलेको देखियो 7.76, गोर्खा फाइनेन्स पनि आज धेरै पछि इन्क्रिमेन्ट 6.73 percentage, BHL 6.3, GBL, CRBL, Nepal finance, TPC, NSDL, Win Nepal लगायत सबै स्टकहरूमा 5.8 पर्सेन्टेज भन्दा माथिको इन्क्रिमेन्ट छ। आज फर्स्ट पेजमा एउटा स्टक छ, सेकेन्ड पेजमा एउटा स्टक आएको छ हाम्रो पनि है त। टप 10 लुजर्सतर्फ हामी लाग्छौँ भने के छ, 3 स्टार अब ओभरअल प्ले भइराखेको स्टक छ, यसमा 10 पर्सेन्टेजको नेगेटिभ सर्किट लागेको छ। केआरबिएलमा राष्ट्र ब्याङ्कले त्यो नोटिस निकालेको थियो होइन, एनपिएल 40 भन्दा माथि भएर अलिकति जोखिम छ टाइपको नोटिस थियो, त्यसले गर्दाखेरि आज 8 पर्सेन्टेजको नेगेटिभ गेन देखाएको छ यसले। एसएलबिबिएल 8 पर्सेन्टेजकै फल छ, बिएफसीमा 6 पर्सेन्टेज, एसएमएचएल 5.9 पर्सेन्टेज, एसएमएफबिएस स्वावलम्बन प्ले भइरहने स्टक हो यो पनि, यसमा 4 पर्सेन्टेज, जानकी फाइनेन्स 3.6 पर्सेन्टेजको ओभरअल फल देखिएको छ आज। टप 10 टर्नओभर ट्र्याक गर्नुहुन्छ भने एनएफएस, ओके एनएफएस को के रहेछ आज एकचोटि हेरौँ है त। अघि मैले जसरी ब्रोकरहरूको स्टक ट्र्याक गरेको थियौँ नि हामीले, त्यसै गरी एनएफएस को आजको के रहेछ एकचोटि हेरौँ। ल एनएफएस आज 41 नम्बर ब्रोकरले अलिअलि उठाएको रहेछ है, 41 कै प्ले हुन सक्छ, 74 41ले बेचेको पनि छ। सो भनेपछि किन्दै बेच्दै खाले काम भइराखेको छ होइन। सो याद गर्नु होला, अहिले एकछिनमा हामी एनालाइज पनि गरौँला के कस्तो छ भनेर। एनजिपिएल 33 करोडको भोल्युम छ, एनआरएनमा 28 करोडको, केआरबिएलमा 25 करोडको ओभरअलमा, जानकी फाइनेन्स 22 करोड, युएमआरएच 18 करोड, बिएफसी 15 करोड, स्ट्यान्डर्ड चार्टर्ड 12 करोड। आज लास्ट डे त्यो डिभिडेन्ड ग्राब गर्न चाहनेहरूको लागि किन्नुभयो होला यदि तपाईँलाई डिभिडेन्ड खान मन थियो भने। गोर्खा फाइनेन्स 11 करोड र आरएचपिएलमा पनि 11 करोडकै ओभरअल टर्नओभर देखियो। आजको टप 10 भोल्युममा के छ? एनजिपिएलमा टप 10 भोल्युममा फर्स्टमा छ, केआरबिएलमा सेकेन्ड, केबिएल, एनएफएसमा पनि आज राम्रो भोल्युम आएको देखिन्छ। युएमआरएचमा पनि है, नयाँ स्टक युएमआरएच, एनआरएन, एनएचपिसी, आरएचपिएल देखियो आजलाई। सो सेटअप के छ हेरेर ट्रेडिङको लागि याद गर्न पनि सक्नुहुन्छ। प्रि ओपन सेसनमा करिब 21 अङ्कले बढेको थियो मार्केट होइन, त्यसपछि फेरि सेकेन्ड आवरमा घटेको पनि हो, थर्ड आवरमा अलिअलि इन्क्रिमेन्ट, फोर्थ आवरमा 33 अङ्कको वृद्धिमा मार्केट बन्द भयो आज। सुन चाँदीको मूल्यमा गिरावट नै देखिन्छ आज पनि, 2600ले घटेको देखिन्छ। सुनको सर्टेज भएको छ है मार्केटमा, सिधै लगभग कति भयो हिजोको 16,000 जति, 17, 18, 18.5 थाउजन्ड जतिको गिरावट भएको थियो। त्यसले गर्दाखेरि एकदमै डिमान्ड हाई भएर अब मार्केटमा सुनको सर्टेज भन्ने कुराहरू आइराखेको छ। अर्को हामीले हेर्छौँ भने के छ, ल अरू नर्मलै छ। नेप्से र कारोबार रकम आज दुइटै बढेको छ, सबैजनालाई बधाई छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र यो हाम्रो फेसबुकको लिङ्क रहेको छ, हजुरहरूले हाम्रो फेसबुकको ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ यो लिङ्कबाट चाहिँ। र हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम 9813970059 सबै नै यही नम्बरमा रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर मेसेज सेन्ड गर्नुहोला है त। ल अब हामी न्युएस्ट कमेन्ट्समा जाऊँ है, अब त्यसपछि अनि टप कमेन्ट्स हेरौँ। 50वटा कमेन्ट रहेछ, अलिकति भिडियो लामो हुनसक्छ आज। पिएफएल को होल्डिङ र बाइङ रेन्ज भन्नुभएको छ। ल पिएफएल को के रहेछ होल्डिङ एकचोटि हामीले हेरौँ है। ल पिएफएल को हामी 3 मन्थ्सको होल्डिङ ट्र्याक गरौँ। 32 नम्बरको 630 को 73,000 देखिन्छ। पिएफएल को लागि बाइङ रेन्ज सिमिलर हुन्छ, स्टप लस ट्रेड हो भने 720 को स्टप लसमा लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 790 सम्मको छ पिएफएलमा है त। एसपिएल र भगवतीको भन्नुभएको छ। ओके ब्रोकर एसपिएल को के छ हेरौँ है त। 3 मन्थ्सको होल्डिङ 88 नम्बरको 12,000 किता छ। बिजिडब्लुटी को के छ हेरौँ। भगवती हाइड्रोको कुरा गर्नुहुन्छ भने 57 नम्बरको 17,000 किता जस्तो चाहिँ होल्डिङ देखिन्छ। अब कुन सेक्टर किन्ने कि बेच्ने, जो किन्यो त्यही स्टक घट्छ, बढ्ने स्टक कसरी किन्ने भन्नुभएको छ। अघि नै मैले मेन्सन गरिहालेँ, स्टक वाइज ट्र्याक गर्नुहोस्। मेजर भोल्युम आइराखेको, अलिकति एकुमुलेट भइराखेको स्टक हेर्नुहोस्। त्यो अरूले किनिसकेर अब मिडियामा आएर चाहिँ यो बढ्छ है भनेको स्टक किन्नुभयो भने चाहिँ घट्न पनि सक्छ होइन। सो आफैले एनालाइसिस गरेर किन्दा राम्रो, अरूले भनेको किन्नुभन्दा। प्लस हजुरको फाइनेन्सियल एडभाइजरहरू हुनुहुन्छ भने उहाँहरूसँग सल्लाह लिँदाखेरि चाहिँ राम्रो हुन सक्ला है त, हजुरलाई लस भइराखेको छ भने। एचएलआई बुल साइड जाने हो कि डाउन साइड भन्नुभएको छ। ल एचएलआई को हामीले कुरा गर्छौँ भने रिसेन्टली सर्ट पिरियड अफ टाइममा चाहिँ त्यस्तो बुलिस मोमेन्टम पनि छैन। मिडियम टाइम फ्रेम हो भने 520 देखि 25 को टार्गेट छ है। एनएफएस को बाई रेन्ज र होल्डिङ भन्नुभएको छ। होल्डिङ एकचोटि हेर्ने है त, एनएफएस को के छ। 41 को 1 लाख किता छ, 1514 को होल्डिङ रहेछ 41 को। र एनएफएस को बाई रेन्जको कुरा गर्नुहुन्छ भने अब यदि यो रेसिस्टेन्स लेभललाई ब्रेक गर्छ भने स्टप लस 1400 को राखेर 1800 को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। विथआउट स्टप लस गाह्रो छ। एनजिपिएल को राइट सेयर खाँदा कस्तो होला दाइ, प्लिज गिभ अस सजेसन्स भन्नुभएको छ। एनजिपिएल को राइट सेयर खान सकिन्छ, नखाने भन्नाले त्यस्तो खानै नहुने खालको कम्पनी होइन, फन्डामेन्टल राम्रै कम्पनी हो, त्यति नराम्रो कम्पनी होइन। एउटा राम्रो सपोर्टमा चाहिँ आएको छ आज है।
आजको बाइङ 99,000 छ, सेलिङ 1,02,000 छ। मेजर ब्रोकर 58 नै छ यसमा, अरू स्टक छैन है त। अरू हामीले यो स्टकको अब राइट सेयर नै खाने हो भने अब खान सक्नुहुन्छ, लस छ भने त्यस्तो खानै नसक्ने खालको स्टक होइन। अब नाफा छ भने त बेचेर अरू स्टक हेर्दा पनि राम्रो, होइन भने खान सक्नुहुन्छ है। एमकेजेसीको ब्रोकर होल्डिङ एनालाइसिस र टार्गेट भनिदिनु न भन्नुभएको छ। ल, एमकेजेसी पुरै नै साइडवेज मोमेन्टममा बसिरहेको छ है। टेक्निकल पोजिसन हामीले हेर्ने भने के छ, पुरै नै साइडवेज मोमेन्टम छ। यसको ब्रेकआउट भइसकेपछि हाम्रो मिनिमममा टार्गेट यही रिजनको सेट गर्न सकिन्छ। जस्तै कतिको रहेछ, 8% जतिको रहेछ टार्गेट होइन। मिनिमम टार्गेट 590 देखि 620 यो रेसिस्टेन्स लेभल सेट गर्दा हुन्छ। टेक्निकल पोजिसन्स not bad भन्छु म। बाइङको लागि हो भने 510को रिजनलाई स्टप लस राखेर यो रिजन माथि सस्टेन भयो भने 620को फर्स्ट टार्गेट र अल टाइम हाई 680को सेकेन्ड टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ। ब्रोकर होल्डिङको कुरा गर्नुहुन्छ भने 32को रहेछ 40-50 हजार किता, 516को, 77को, 519को 47,000 युनिट छ। यो एक महिनाको के छ हामीले हेरौँ है त। ल, 32 नम्बर ब्रोकरले रिसेन्टली नै एक्ट गर्न थालेको रहेछ। 530को एभरेज प्राइसमा 42,000 युनिट जस्तो किनेको छ एमकेजेसीमा है त। सो सेटअप ठिकै छ, त्यति नराम्रो सेटअप चाहिँ छैन यो स्टकमा पनि। सर नमस्कार, केकेएचसी ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। केकेएचसीको 3 मन्थ्सको हामीले हेरौँ है त। 21,000 किता छ, 283को एभरेजमा 41 नम्बर ब्रोकरको होल्डिङ देखिन्छ केकेएचसीमा। मकर र एमएचसिएलको हेरिदिनु न भन्नुभएको छ। मकरमा के छ, अल टाइम हाईमा होला यो स्टक। नयाँ ट्रेड हो भने 635 stop loss, 700 first target, 750को second target रहन्छ यो स्टकमा हजुरको। एमएचसिएल पनि ओभरअल राम्रै मोमेन्टम दिने खालको स्टक हो। नयाँ ट्रेड हेर्दै हुनुहुन्छ भने तपाईँले 420को स्टप लस र 500सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। "Good analysis sir, I'm a regular viewer" भन्नुभएको छ। Thank you so much हजुरलाई। एसएचएल 630को बाई छ। यसको बोनस र एसएचएलको लागि यसको कति पर्सेन्टेज छ भन्नुहुन्छ भने यसको टोटलमा 36 पर्सेन्टेजको डिभिडेन्ड छ। क्यास तपाईँलाई 26% छ भने बोनस सेयर 10 पर्सेन्टेजको देखिन्छ। टार्गेट लेभल 1 580सम्मको हुनसक्छ सर्ट टर्मको लागि है। एलआइसिएन 1 3 इयर्स होल्डिङ हेरिदिनु न, मिडियम टार्गेट भन्नुभएको छ। एलआइसिएनको मिड टर्मको टार्गेट हेरौँ है त हामी। ल, एलआइसिएनको अब तपाईँले मिडियम टाइम फ्रेमको टार्गेट राख्नुहुन्छ भने टार्गेट लेभल 1 1400को राख्न सक्नुहुन्छ एलआइसिएनको। अब यसमा तपाईँ झुकिनु होला है फेरि, यसको 3 वर्षको या त्यो 2-3 वर्षको हामीले होल्डिङ हेऱ्यौँ भने माथिको होल्ड हुन सक्छ। भर्खरै राइट सेयरको एडजस्टमेन्टको प्राइसमा होइन, माथिको सेयर तल आएको छ। यो 3,40,000 किता छ 58को, 1700को एभरेज बाई प्राइस छ भनेपछि यो भर्खरै जुन राइट सेयरको लागि एडजस्टेड प्राइसमा छ, त्यही भएर नझुकिनु होला। होल्डिङ चाहिँ माथिको छ, उनीहरूको राइट सेयर भर्दाखेरि भनेको अहिलेको सिमिलर रिजन के छ होल्डिङ भनेर भन्न मिल्छ, नर्मलै देखिन्छ। सो 1400 आसपासको फर्स्ट टार्गेट। एनएफएसको फ्लोटिङ सेयर कति छ मार्केटमा, फर्स्ट टार्गेट अफ it भन्नुभएको छ। एनएफएसको मैले टार्गेट भनिहालेँ। लगभग लगभग एनएफएसको सेयरको कुरा गर्नुहुन्छ भने 30 लाख कित्ता जति छ भन्नु, राउन्ड अफमा हेर्नुहुन्छ भने है। एचडिएलको 1515 घाटा भइरहेको छ, कुनमा स्विच गर्दा राम्रो, एचआरएलमा गर्दा कस्तो होला? एचआरएलको सेटअप हेरौँ है त। एचआरएलमा गर्न चाहनुहुन्छ भने यसमा पनि क्लियर सेटअप त छैन है। ओभरअलमा यसको ब्रेकडाउन त्यसपछि माथि आएको छ। जस क्यापिटल गेनको हिसाबले हेर्नुहुन्छ भने गर्न सकिन्छ। अब ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने अरू स्टकमा ट्रेड गर्दा राम्रो, अरू मिड टर्म लङ टर्म जानुहुन्छ भने अझै फन्डामेन्टल स्टक अलिअलि बोनस डिभिडेन्ड राम्रो दिने खालको स्टक हेर्दा अझै बेटर हुन सक्ला है। यो चाहिँ मेरो भ्यू भयो, आफूले पनि रिसर्च गर्दा राम्रो। अलिकति राम्रो बोनस डिभिडेन्ड दिने माइक्रो फाइनेन्सतिरै आँखा लगाए पनि राम्रै हुन्छ। श्वेता श्रेष्ठजी "thank you sir" भन्नुभएको छ, you're welcome. आरएलएफएलको analysis, RLFL, okay, RLFL target level 1 यही छ, 720 to 30, target level 2 800को रिजन छ। आरएलएफएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल, आरएलएफएलको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 4 नम्बरको रहेछ 486को 1,60,000 किता है। लास्ट 3 मन्थ्सको केही छ भने हेरिदिउँ। 63,000 छ 400, सरी, 643को एभरेज रेटमा है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Suraj विकेजी है। एनआरआइसीको बाइजोन र टार्गेट भन्नुभएको छ। एनआरआइसी सर्ट टर्म ट्रेड गर्ने हो भने 840को ब्रेकआउट सस्टेन होस् अनि लिनु होला। फर्स्ट टार्गेट तपाईँको 960सम्मको हुन्छ है। बिएचपिएल कतिसम्म जाला आज बाई गरेको भन्नुभएको छ। बिएचपिएलको लागि स्टप लस 760को, फर्स्ट टार्गेट 840 to 60 है त।
MEHL MKHC भन्नुभएको छ। MEHL को टार्गेट हेरौँ है त। टार्गेट लेभल 1 480 को रिजन है। अर्को MKHC, MKHC को टार्गेट लेभल 1 हिट गरिसकेको छ। सो नर्मल हामीले फिबो ट्र्याक गरिदिउँ। टार्गेट लेभल 2 भनेको 475 आसपासको रिजन देखिएको छ। गुड एनालाइसिस सर भन्नुभएको छ जगदीशजी, thank you so much हजुरलाई है। रुरुको बाइङ र सेलिङ पोइन्ट प्लिज भन्नुभएको छ। रुरुको लागि के छ? फन्डामेन्टल भेरी गुड स्टक, नराम्रो स्टक हुँदै होइन यो। 15% डिभिडेन्ड अनाउन्स गरेको छ, 80% राइट सेयर पाइपलाइनमा रहेको छ। बाई गर्नुहुन्छ भने यही जोनमा गर्न सक्नुहुन्छ है तपाईँले, विथ स्टप लस रिजन 700 को राखेर फर्स्ट टार्गेट 790 सम्मको हुन्छ। दाइ नमस्कार भन्नुभएको छ, नमस्ते है। सिएलआई एमबिजेसी बाई गर्नु कस्तो होला भनिदिनु न भन्नुभएको छ। मिड टर्म हेर्दै हुनुहुन्छ भने सिएलआई गर्नु होला, डिभिडेन्ड पनि पेन्डिङमै छ होइन, फन्डामेन्टल राम्रो छ, ग्रोइङ बुमिङ बिजनेसमै छ सिएलआई होइन, बिजनेस राम्रो ग्रो गरिराखेको छ। मिड टर्म हो भने किन्न सक्नुहुन्छ। एमबिजेसी किन्न चाहनुहुन्छ भने 390 को सस्टेन होस् अनि लिनु होला 420 को फर्स्ट टार्गेटमा है त। एसपिएल को बारेमा कुरा गरिहाल्यौँ। EHPL को भन्नुभएको छ। EHPL को ठिकै नै छ, एग्रेसिभ मोमेन्टम चाहिँ छैन अहिलेको लागि। स्टप लस 760 को छ, 880 को फर्स्ट टार्गेट है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। BHPL को कुरा भइहाल्यो। MPFL को के छ हेरौँ। MPFL को लागि तपाईँको फर्स्ट टार्गेट 840 को देखिन्छ। मान्डुमा के छ हेरौँ। मान्डुको लागि हजुरको फर्स्ट टार्गेट 1100 सम्मको सेट गर्न सकिन्छ मान्डुमा है त। भोलि 60 प्लस अङ्क वृद्धि हुन्छ, अब सेभेनको अध्यक्ष 5 बजेपछि छानिन्छ भन्नुभएको छ। 60 अङ्कले नभए पनि त्यसको लगभग 50% जस्तोले चाहिँ इन्क्रिमेन्ट दिएको छ। EHPL भइहाल्यो, BHPL को भइहाल्यो, होल्डिङमा छु thank you भन्नुभएको छ। BEDC को हामीले हेरौँ है त, you're welcome है। BEDC all time हाईलाई ब्रेक गर्न खोजिराखेको छ। 580लाई चाहिँ ब्रेक गर्यो भने मजाले होल्ड गर्न सक्नुहुन्छ, गर्न सकेन भने तपाईँको लागि सेलिङ टार्गेट 1 त्यही हो है। NGPL 505 को राइट सेयर खाँदा के होला भन्नुभएको छ। ठिक छ, राइट सेयर लङ टर्म हो भने खान सक्नुहुन्छ है। HRL को बारेमा मैले कुरा गरिहालेँ। AKPL को के छ भन्नुभएको छ। AKPL को ओभरअल अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले हेर्ने हो भने के छ, नर्मल देखिएको छ, एकदमै एक्टिभ मोमेन्टम पनि देखिएको छैन। 250 को स्टप लस छ, 280 को फर्स्ट टार्गेट छ, 295 देखि 320 नै भनौँ, लगभग 305 देखि 320 को सेकेन्ड टार्गेट छ है। UNHPL 302 को छ, मिड टर्म होल्डलाई कस्तो होला, कि होल्ड, मलाई इमर्जेन्सी त्यस्तो केही छैन भन्नुभएको छ। ओके, UNHPL mid term hold गर्न सकिन्छ भने गर्न सक्ने स्टक नै देख्छु। फन्डामेन्टल ठिकै छ है, प्लेयरको आँखा नगएको हो कि जस्तो खाले स्टक पनि देखिन्छ यो है। फन्डामेन्टल ठिकै छ, ट्रेडिङ भोल्युम राम्रै आइराखेको हुन्छ होइन, not bad, low cap नै मिड क्याप नै मान्दा पनि भयो। 75 लाख जति छ ट्रेडेबल सेयर्सहरू। मिड टर्म होल्ड गर्न चाहनुहुन्छ भने ठिकै छ। सर्ट टर्ममा 310 ब्रेक गरेर भने सेल गर्नु, ब्रेक गर्यो भने 350 को टार्गेट है। HLI को कुरा भइहाल्यो। नमस्ते सर भन्नुभएको छ, नमस्कार है। CLI को बारेमा मैले डिस्कस गरिहालेँ। BPCL को बारेमा एकचोटि हेरौँ है त। फन्डामेन्टल राम्रो छ BPCL, नराम्रो छैन। सर्ट टर्म बाईलाई अझै क्लियर कन्फर्मेसन चाहिँ देखिएन होइन। सो यो क्यान्डल स्टिक अर्थात् 420 को स्टप लस राख्ने हो भने अब क्विक स्टप लस त 435 को छ होइन, यसलाई स्टप लस राख्ने हो भने 480 को तपाईँको टार्गेट छ है। NFS को ब्रोकर होल्डिङ टार्गेट मैले दुइटै हेरिहालेँ, KBSH र GLBSL। KBSH मा त अब आज 10 पर्सेन्टेजकै गेन छ, ओभरअल ब्रेकआउट देखिएको छ। नेक्स्ट टार्गेट 3000 सम्मको हुनसक्छ KBSH मा। GLBSL Guras लघुवित्त, गुराँस लघुवित्तको ट्रेड लिने हो भने स्टप लस 2350 को राख्नु होला, 2800 देखि 3000 सम्मको टार्गेट हुन्छ है। MPFL को भइहाल्यो। SFCL, GFL, ICFC को सेल। SFCL को सेलिङ टार्गेट 1 भनेको 850 को देखिन्छ। GFCL को सेलिङ टार्गेट 1 भनेको यही टेस्ट गर्दा सस्टेन भएन भने 1000 को देखिन्छ। अर्को कुन छ? ICFC को सेलिङ टार्गेट 1 820 को रिजन देखिन्छ अहिलेको लागि है। NRM 1000मा बाई गरियो, कति पुग्ला सर भन्नुभएको छ। NRM मा आजको ओभरअल प्ले राम्रो छ, भोल्युमको प्ले ओभरअल राम्रो छ, भर्खरै साइडवेज मोमेन्टमलाई मजाले ब्रेक गरेर गएको छ। 1100 सम्मको टार्गेट फर्स्ट सेट हुन सक्छ, 1080 देखि 1100 है। 52,000 को बाई छ, 49,000 को सेल छ भने चाहिँ बाइङ र सेलिङ इक्वल छ आज 58 को, तर ओभरअलको पुस 58 कै होला आजको, नभए नर्मल्ली सानो ब्रोकरले ठुलो स्टकहरू पुसै गर्दैन है। GBL को एनालाइसिस प्लिज भन्नुभएको छ। GBL मा के छ हेरौँ। GBL को फर्स्ट टार्गेट 600 देखि 620 को छ, सेकेन्ड टार्गेट 640 को देखिन्छ अहिलेको लागि।
एसएडिबिएलको टार्गेट, एसएडिबिएलमा के छ? फन्डामेन्टल ठिकै हो, डिभिडेन्ड अनाउन्स छैन। First target 460 to 70, second target 490सम्मको देखिन्छ यसमा है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। रोहन मल्लजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। एनआरएम हेरिदिनु न गुरु भन्नुभएको छ। एनआरएमको सस्टेन ठिकै छ, आफ्नो ओभरअल ब्रेकआउट रिजन टेस्ट गरेको छ। फर्स्ट टार्गेट 520को छ। क्विक ट्रेड हो भने स्टप लस 450को देखिन्छ है त। विमल जङ थापाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। पिपिएलको सेलिङ टार्गेट भन्नुभएको छ। पिपिएलको सेलिङ टार्गेट के छ? सेलिङ टार्गेट 1540 to 50को रिजन देखिन्छ पिपिएलमा। एचआरएलको टार्गेट अघि मैले मेन्सन गरिहालेँ। एचआरएलले राम्रो मोमेन्टम पक्रिएर चाहिँ 870 माथिको सस्टेन इजी दिन्छ भने 910सम्मको टार्गेट हुन सक्ला है। एनएफएसको नेक्स्ट टार्गेट मेन्सन गरिहालेँ। बिएचपिएलको सेलिङ बाइङ दुइटै माथि मेन्सन भइहाल्यो। रिप्लाई आएको छ एउटा, यो भिडियोमा पनि भनेको छ त भन्नुभएको छ। यस, सबै भिडियोमा मेन्सनै हुन्छ, हजुरहरूले हेर्नु होला है, डिटेलमा नहेरिकन कमेन्ट नगर्नु होला। युपिसिएल र अपीको टार्गेट, ओके, युपिसिएलको फर्स्ट टार्गेट अहिलेको लागि 300, अपीको लागि फर्स्ट टार्गेट यसमा पनि सिमिलर छ, 310को फर्स्ट टार्गेट। एनआरएनको कुरा मैले गरिहालेँ। एचएचएलको टार्गेट छ, एमएमकेजिएल र एचएचएलको टार्गेट। एमएमकेजिएल रिसेन्टली राम्रो प्ले भएको, फर्स्ट टार्गेट भनेको तपाईँको 700कै देखिन्छ। एचएचएलको टार्गेटको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 540को एरिया छ एचएचएलमा है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई है। आनन्द श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions है त। र thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकमा जोइन गर्नुभएको छैन भने हाम्रो ग्रुपलाई हजुरहरूले पेजलाई चाहिँ फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। हाम्रो फ्री टेलिग्राम ग्रुप छ, त्यहाँ पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us. Happy trading everyone.